जिन्दगीमा सधैँ सुख दिन्छु, खुसी दिन्छु भनेर विवाह गरेर घरमा त लिएर आउनुभयो। दुईटा साना साना नानीहरू भइसकेपछि उहाँले छोडेर आज उहाँ खबरै नगरिकन विवाह रिसे भएर बस्नु भएको छ।
हामीलाई नहेर्ने, केटाकेटीलाई पनि नहेर्ने, पिट्ने कुट्ने गर्नुहुन्थ्यो धेरै जस्तो। लेबर काम गर्ने बेला अनि म काममा जाने बेला छोरीहरूलाई खोसेर अनि त्यस्तो चोरेर लैजानुहुन्थ्यो। कतिचोटि त नाङ्गै बनाएर पिटेर क्या कपडा च्यातिदिएर नाङ्गै भएर जिप्परका पनि गएँ। 20 दिन जेल बसेर अनि 21 दिनको दिन नेपाल पुगेको थिएँ म। यसलाई पछि ल्याएँ मैले काठमाडौँ, यसलाई चाहिँ चोरेरै लिएको, अर्काको घरमा राख्नुभएको रहेछ। अनि मेरो बिहा हुने बेला यत्रै छोरी थियो उहाँको, उताको पहिलाको बुढीबाटको। अनि पहिलाको बुढीले पनि त्यस्तै हान्ने पिट्ने गरिसकेपछि छोडेको रहेछ। बाबा, म बाबालाई फोन गर्छु मम्मी भनेर फोन लगाइदिनु भन्यो, लगाइदिएको, कुरा गर्नु भएन। मेरो बर्थडे हो बाबा भन्ने बित्तिकै ठ्याक्क फोन काटिदिनु भयो कि। अहिले मैले यहाँ बसेको 5-6 महिना भयो, जम्मा 2 महिनाको भाडा तिरेको छु, 30,000 पुगेछ, भाडा तिरेको छैन। घरबेटी दिदीले सधैँ भाडा पैसाले होइन, पहिल्यैदेखि रहेछ बानी जाँड खाने, स्वास्नी कुट्ने। मसँग 3टा बिहे गर्नु, 2टा बिहे गर्नुभएको रहेछ पहिला।
पहिला पहिला
त्यो माथि 3 तला घरबाट माथि लात्ताले हानेर मलाई पछार्नु भयो कि। पछार्दा अनि मैले रेलिङमा समाएर अनि म एकचोटि त बिख पनि खाएर मलाई 7 दिन सुर्खेतको कालागाउँ क्षेत्रीय हस्पिटलमा भर्ना गर्नुभएको। हजुर, मभन्दा अगाडि 2जना, म विदेश गइसकेपछि 2टा बिहे गर्नुभएको रहेछ। भाँडा माझ भन्ने अरे, अनि यिनीहरूले कहाँ भाँडा माझ्न सक्छन् यत्रो बच्चाले। त्यो बेला त सानै थिएँ नि, 2 वर्ष अगाडि त। मोबाइलमा मैले पठाइदिने पैसा विदेशबाट 500 1000 रुपियाँ रिचार्ज कार्ड हान्ने, अनि दुनियाँ केटीहरूलाई भिडियो कल गर्ने अरे।
दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। आज हामी समाजमा भएको यथार्थ घटनालाई अगाडि ल्याउने क्रममा हामीले हिजोअस्तिका भिडियो जस्तै आज पनि हामीसँग एकजना दिदी हुनुहुन्छ, जसको साथमा दुईजना साना साना कलिला नानीहरू हुनुहुन्छ, जसको लागि भोलि उचित शिक्षा दिनु छ, उचित खानपानको व्यवस्था गर्नु छ, उज्जवल भविष्यको लागि केही गर्नु छ। तर यी साना नानीहरू अनि दिदीलाई छोडेर उहाँको जसले जिन्दगीमा सधैँ सुख दिन्छु, खुसी दिन्छु भनेर विवाह गरेर घरमा त लिएर आउनुभयो, दुईटा साना साना नानीहरू भइसकेपछि उहाँले छोडेर आज उहाँ खबरै नगरिकन विवाह रिसे भएर बस्नु भएको छ। उहाँ केही विगत लामो समयदेखि एक्लै यी दुईटा नानीहरूलाई पढाउन, लाउन, खुवाउनको लागि कसरी म्यानेज गरिरहनु भएको छ। हामी समाजमा एउटा नारीले दुईटा बच्चा आफ्नो घर काठमाडौँमा बसिसकेपछि राम्रो स्कुल पढाउनै पर्छ, खुवाउनै पर्छ, लगाउनै पर्छ, आफूले खानै पर्छ, कसरी म्यानेज गरिरहनु भएको छ? विगत लामो समयदेखि आफ्नो श्रीमानसँग टाढा रहेर हुँदाखेरि हामीसँग आएर हामी उहाँसँग केही कुराकानी गर्नको लागि आएको छौँ। म सुरुमा उहाँलाई स्वागत गर्छु। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद।
दिदी, मैले सुरुमा भनिहालेँ होइन, कति समय भयो तपाईँहरू दुईजना छुट्टिएर बस्नुभएको चाहिँ?
हजुर, हाम्रो 3 वर्ष जति भयो।
3 वर्ष भयो है।
हजुर,
खास किन छुट्टिनु भएको कारण के हो?
कारण अब उहाँले हामीलाई नहेर्ने, केटाकेटीलाई पनि नहेर्ने, पिट्ने कुट्ने गर्नुहुन्थ्यो धेरै जस्तो। अनि त्यस्तो गरेपछि म सुर्खेतकै जिप्परकादेखि अब छुट्टै बस्छु, छुट्टै खान्छु, अनि दुईवटा छोरीलाई पाल्छु भनेर दुईवटा छोरीलाई लिएर हिँडेँ। अनि म लेबर काम गरेर खान्थेँ। लेबर काम गर्ने बेला अनि म काममा जाने बेला छोरीहरूलाई खोसेर अनि त्यस्तो चोरेर लैजानुहुन्थ्यो। अनि त्यस्तो गरिसकेपछि अनि मैले श्रीमानलाई भन्थेँ कि अनि तपाईँ आफ्नो गर्नु, म आफ्नो गरौँ भने तपाईँलाई चित्त बुझ्दैन भने भनेर धेरै सम्झाउँथेँ। त्यस्तो गर्दा अनि धेरै मान्नु भएन। अनि म घरमा बस्दा पनि पिट्ने। अनि म राति अब लेबर काम गर्न जाँदा कहिले सबेरै हुन्छ, कहिले रात परिहाल्छ। अनि मलाई बाटोमा रुङ्न जाने के, बाटोमा जाने, अनि यस्तो बाँसको लट्ठी लैजाने, अनि त्यही हान्ने, त्यही पिट्ने। कतिचोटि त नाङ्गै बनाएर पिटेर क्या कपडा च्यातिदिएर नाङ्गै भएर जिप्परका पनि गएँ। अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि
खास उहाँलाई चित्त नबुझे किन रहेछ थाहा पाउनुभयो?
उहाँ अब आफू पनि काम नगर्ने, अनि बढी रक्सी खाने, अनि अर्काको कुरा सुन्ने के। अनि तेरो बुढी त फलानासँग बोलेको थियो नि त अनि भन्ने, अनि त्यही न्युमा हान्ने। अब काम गर्न गयो भने त बाटोमा बोल्नै पर्यो, मिस्त्रीसँग कुरा गर्नै पर्यो है, इटाले भन्छन्। त्यस्तो गर्ने बेला अनि बुढोलाई चित्त नबुझ्ने, आफूले पनि काम नगर्ने, त्यस्तै त्यस्तै भयो। सुर्खेतमा पनि 4-5 वर्ष लेबर काम गरेँ। अनि त्यहाँ भएन, त्यहाँ नभएपछि रुम कोठा भाडा लगेँ। कोठा भाडामा जाँदा पनि अनि कोठा भाडाबाटै कोठाबाटै अनि मलाई हानेर पिटेर अनि सिरकहरू सबै खोसेर लैजाने, माथि कपडा सुकाएँ भने कपडा पनि चोरेर राति लैजाने, त्यस्तै गर्नुभयो। त्यस्तै गरेपछि म टाढै बस्छु भने मेरो दिदी हुनुहुन्छ यहाँ उसमा सीतापाइलामा, अनि मेरो दिदीसँग कन्ट्याक्ट गरेर म आएँ। अनि आएपछि यहीँ मैले 9 महिनासम्म यहीँ लेबर काम गरेँ काठमाडौँमा, एउटा उसमा बसेर, छाप्रोमा बसेर के, त्यही छाप्रो दिन्छ नि अनि अब घर साहुहरूले, त्यही छाप्रोमा बसेर लेबर काम गरेर अनि त्यहीँ बसेर अनि त्यो पानी सानी हालिदिएको बापत 6000 रुपियाँ दिनुहुन्थ्यो कि महिनामा। त्यस्तै गरेर दुईवटा छोरीलाई पालेर बसेँ। अनि पछि त्यस्तै भइसकेपछि म फेरि छोरीहरूलाई मम्मीहरूलाई दिएर माइत मम्मीहरूलाई छोडिदिएर म विदेश गएँ के। अब यहाँ कति दुःख गर्नु अनि भएन भनेर साथीहरूले चिनेकै एजेन्टहरू हुनुहुन्थ्यो, अनि मलाई हाउसमा पठाइयो, विदेश गएँ म। विदेश गएर 9-10 महिनासम्म त बसेँ, काम गरेँ। त्यो पैसा पनि अब बुढोलाई पठाएँ कि मैले, पठाएपछि पैसा पठाएँ भने खुसी हुनुहुन्छ होला छोराछोरी।
झगडा गरेर आएर छुटेर बसेपछि पनि तपाईँले पैसा पठाउनु।
मैले काठमाडौँको सामान, रुमको सामानभरि सबै सुर्खेत बुढोलाई लगेर छोडिदिएर अनि म चाहिँ के अरे लेबरका अनि उहाँ गएँ। म दिल्लीबाट उडेको, हामीलाई अब चोरी भिसामै पठाउनु भएको रहेछ, मलाई त त्यति थाहा पनि थिएन। अनि गएपछि के अरे पठाएँ खर्च स्यालेरीहरू महिना महिना आउँदा पठाएँ, दुईवटा छोरीलाई पढाउनु भनेर मैले सरहरूलाई सरसँगै कन्ट्याक्ट गरेर फोन नम्बर मागेर कन्ट्याक्ट गरेर मेरो छोरीहरू म विदेशमा छु सर पढाइदिनु भनेर नामसाम लेखेर 1 महिनासम्म पढाउनु भयो त्यहाँ पनि स्कुलमा। 1 महिनापछि फेरि अब भन्नु बित्तिकै त स्यालेरी आउनु, महिनामा दुईचोटि उसलाई पैसा पठाउनु मैले कहाँ सक्छु र, अनि पैसा पठाइदिएँ भन्ने जतिखेर पनि मैले भन्थेँ। अनि मलाई यहाँ पैसा दिए पो पठाउनु, न कहाँबाट पठाउनु भन्दा अनि छोरीहरूलाई पनि पढाउनु भएन, नपढाएपछि नानीहरूलाई खै कता कता लगेर राख्नुभयो। अनि पछि म त्यस्तै नानीको चिन्ता लाग्ने, बाउले नहेर्ने, त्यस्तै गरेपछि ठिकै छ अब म बस्दैन यहाँ भनेर म विदेशबाट भागेर 1 महिनासम्म म भागेर काम गरेँ। भागेर काम गरेपछि पछि मैले भन्दै हुनुहुन्थ्यो त्यहाँको दाईहरूले दिदीहरूले सबैले एक अझै बसेर काम गर, राम्रो छ स्यालेरी भन्नुहुन्थ्यो। मैले फेरि म नगर्ने काम, म नेपालमै गएर दुःख गर्छु, काम गर्दैन, मेरो दुईवटा छोरी छन् भनेर मैले अनि 30 केडी उहाँको 30 केडी पुलिसलाई दिएर अनि छोप्न पठाएर अनि 20 दिन जेल बसेर अनि 21 दिनको दिन नेपाल पुगेको थिएँ म। पुग्दाखेरि अनि बुढो मेरो माइत पनि नजिक नजिकै हो, बुवा मम्मी पनि भाडामै बस्नुहुन्छ, अनि यिनीहरू कहिले त्यता कहिले कता बस्नुहुँदो रहेछन्। अनि पछि मैले चाहिँ ल्याएर आएँ, अनि म आफै हेर्छु भनेर मैले ल्याएर आएँ। यसलाई पछि ल्याएँ मैले काठमाडौँ, यसलाई चाहिँ चोरेरै लिएको, अर्काको घरमा राख्नुभएको रहेछ। अनि मेरो जेठाजुको छोरीको घरतिर कता कता राख्नुभएको रहेछ। अनि यसलाई गएर मैले ल्याएर आएँ। यसलाई 4-5 महिना पछि फेरि गएर कन्ट्याक्ट गर्दा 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 अनि फलाना ठाउँमा यस्तो ठाउँमा छ भनेपछि यसलाई गएर पछि ल्याएर अनि मैले यतै पढाएँ, यतै लेखाएँ।
म अलिकति सुरुदेखि जान चाहेँ दिदी, विवाह चाहिँ तपाईँहरूको कसरी भएको? माघी विवाह त होला नि होइन गाउँमा?
गाउँमा माघी बिहा भन्दालाई ठुलो त्यस्तो बाजा बजाएर त होइन, अब चिनेको दिदी, मेरो फुपू दिदीको छोरी हुनुहुन्थ्यो, अनि उहाँको यसको बाबालाई चिन्नुभएको रहेछ, अनि उहाँहरूले नै कन्ट्याक्ट गरिदिएर बिहे गरिदिनु भएको। अब सोधेरै
विवाह भएको चाहिँ कति वर्ष भयो?
13 वर्ष भयो मेरो बिहे भएको।
13 वर्ष भनेपछि 10 वर्ष सँगै बस्नुभयो, 10 वर्षपछि घर झगडा भएर मनमुटाव भएर।
हजुर।
सुरु सुरुमा उहाँले कस्तो व्यवहार गर्नुहुन्थ्यो? सुरु सुरुमा जस्तै झगडा ट्याक्कै हुनुभन्दा केही समय अगाडि होइन, उहाँले 10 वर्ष त
6 महिना बिहे भएको लगभग 9-10 महिनासँग म त मेरो बच्चा पनि रहेन। अनि मलाई के भने कि मेरो बुढोको र मेरो त 20 वर्षले जेठो कान्छा छ मेरो बुढो र म। मेरो बुढो 20 वर्षले जेठो हुनुहुन्छ। मेरो बुढोले पहिला पनि 2-3 बिहा गर्नुभएको रहेछ। अनि मेरो बिहा हुने बेला यत्रै छोरी थियो उहाँको, उताको पहिलाको बुढीबाटको। अनि पहिलाको बुढीले पनि त्यस्तै हान्ने पिट्ने गरिसकेपछि छोडेको रहेछ। अनि छोडिसकेपछि मलाई बिहे गऱ्यौँ हामी त अब सुर्खेतदेखि नै मेरो विकट ठाउँमा नि उता पश्चिम गुटु हो मेरो माइत चाहिँ। अब सुर्खेतको केटा ठिकै छ पाल्छ, अनि भर्खरको केटाले भन्दा बुढोले पाल्छ भन्ने त्यस्तो गाउँतिरको ऊ भएर अनि मलाई बिहे गरिदिनु भएको के। 6 महिनासम्म ठिकै भयो, राम्रै भयो। अनि पछि 6 महिनापछि अब यो नानी पनि पेटमा भयो। अनि पछि मलाई हेला गर्दै अर्का कुरा सुन्ने, हान्ने पिट्ने कुट्ने त्यस्तो गर्नुभएको के मेरो बुढोले चाहिँ। अनि त्यस्तै गर्नुभयो। अनि नानी भयो, नानी हुँदा पनि त्यति राम्रो नगर्ने, घर परिवार पनि राम्रो नगर्ने, खै सासू ससुरा त कस्तो हुनुहुन्थ्यो देखेन मैले। अनि बिहे गरेर अब छुट्टै बसेको हामी। अनि हामी छुट्टै बस्दा हाम्रो त्यस्तो उतातिर अब त्यति धनी ऊ पनि छैनौँ, ऐलानी जग्गामा अरूले दिएको ऐलानी जग्गामा बस्नुहुँदो रहेछ बुढो चाहिँ। अनि त्यस्तै हो, त्यही भएर अनि नानीहरूलाई पनि नहेर्ने, अहिले पनि फोन नगर्ने। अस्ति हामी गएको थियौँ, गएर त म घर त जान्न, उहाँको घरमा जान्न, माइती नजिकै छ, बुवा मम्मीसँग जान्छु।
अनि यो कान्छी छोरीले गाडी चलाउनुहुन्छ कि अटो चलाउनुहुन्छ उतातिर किन्नुभएको छ आफैले। अनि यो कान्छी छोरीले गएर झ्याप्प लाएर बाबा भनेर अँगालो हाल्न गए, उसले ठ्याक्क लाएर त्यो अटो मोडेर उतातिर जानुभयो क्या। अनि त्यतिखेर मेरो छोरीहरू त भन्छन् कि मेरो बाबा भए त जस्तो पनि है मसँग आउँथ्यो होलान्, आएन मम्मी हाम्रो बाबा हुनुहुँदो रहेनछ अनि भनेर भन्छन्। जतिखेर पनि यिनीहरूले हिजो पनि छोरीको जन्मदिन हो, अनि बाबा म बाबालाई फोन गर्छु मम्मी भनेर फोन लगाइदिनु भन्यो, लगाइदिएको, कुरा गर्नु भएन। मेरो बर्थडे हो बाबा भन्ने बित्तिकै ठ्याक्क फोन काटिदिनु भयो क्या। फोन काटेर दिनभरि स्विच अफ गराइदिनु भयो। बेलुका यतिखेर फोन गर्नुभएको थियो अनि रक्सी खाएर मैले पछि किन भने तपाईँले रक्सी खाएर मलाई किन फोन गर्नु, नगर्नु भनिदिएँ मैले। अनि रक्सी खाँदा चाहिँ फोन गर्ने, नखाँदा चाहिँ हामीलाई नगर्ने, खर्च पनि नहेर्ने। अब यत्रो छोराछोरी मलाई नहेरे पनि मेरो हातखुट्टा छन्, म त जे गरे पनि खान सक्छु। अनि यत्रो दुइटा छोरीलाई कसले दिन्छ खर्च, कसले दिन्छ काठमाडौँको ठाउँमा। अहिले मैले यहाँ बसेको 5-6 महिना भयो, जम्मा 2 महिनाको भाडा तिरेको छु, 30,000 पुगेछ, भाडा तिरेको छैन। घरबेटी दिदीले सधैँ भाडा पैसा ले पैसा लियो भन्नुहुन्छ, ल ल दिदी भनेको छु। अब काममा पनि कहिले हुन्छ कहिले हुन्न, भने जस्तो काम हुन्न। कहिले म कसैको लुगा धुन जान्छु, कहिले कसैको काम गर्न जान्छु। काम गर्न गयो भने अस्ति पार्टी प्यालेसमा काम गर्न जाँदा राति 10 बजे पुर्याइदिन्छ यहाँ 10 बजे अर्काको घरमा भने जस्तो हुन्न, आइमाई मान्छे। अनि धेरै गाह्रो भयो। त्यही भएर मैले अनि म मिडियाहरू अब ऊहरू पनि धेरै हेर्छु के, अनि हेर्दा सबैको यस्तो भएछ, मेरो पनि यस्तो गर्ने सुन्छन् कि कसैले भनेर अनि हजुरहरूलाई यसो नम्बर पत्ता लगाएर कल गरेको कि।
के अरे नानु, हिजो बाबाले फोन गर्नु भएन तिमीलाई?
गर्न भएन।
बाबाले के भन्नुहुन्छ तिमीलाई?
के भन्नुभयो बाबाले?
बाबाले के भन्नुभयो?
भन।
के पनि भन्नु भएन।
बाबाले के भन्नुहुन्छ नानीलाई चाहिँ?
केही भन्नुहुन्न।
जस्तै घर जाँदाखेरि पहिला पहिला बाबाले के गर्नुहुन्थ्यो? बाबाले मम्मी विदेश जाँदाखेरि, मम्मी विदेश जानुभयो होइन, बाबासँगै बसेको त नानी होइन, त्यति बेला बाबाले राम्रै गर्नुहुन्थ्यो, पढाउने सढाउने के गर्नुहुन्थ्यो?
अँ। गर्नुहुन्थेन।
के भन्नुहुन्थ्यो बाबाले त्यति बेला?
यतै अर्काको घर हुन्थ्यो।
अरू घरमा गएर बस भन्नुहुन्थ्यो?
अँ।
जस्तै दिदी त्यो मैले अलिकति सुरुकै कुरा भन्न चाहेँ, जस्तै सुरु सुरुमा गाउँमा काम, गाउँमै त हो नि होइन र, सुर्खेतको गाउँमै भनेपछि गाउँमै काम गर्दाखेरि उहाँ पहिलादेखि त्यस्तै जाँड खानुहुन्थ्यो कि तपाईँसँग विवाह भएपछि मात्रै त्यस्तो भयो?
हजुर हजुर। होइन, पहिल्यैदेखि रहेछ बानी जाँड खाने स्वास्नी कुट्ने। मसँग 3टा बिहे गर्नु, 2टा बिहे गर्नुभएको रहेछ पहिला।
पहिला पहिला पनि?
हजुर, पहिला त एकदम धनीको छोरी बिहा गर्नुभएको रहेछ सुर्खेत बजारबाट नै।
ए
अनि उहाँलाई फेरि यस्तै अब उहाँ अलि यस्तो भन्नाले त हामी जस्तो अलि स्पष्ट बोल्नुहुन्न कि, अलि हल्का तोते तोते नै बोल्नुहुन्छ।
ए ए ए
अनि अर्काको कुरा बढी सुन्ने। अनि त्यस्तो गरेपछि त्यो बुढीले पनि छोडेर गएछ। त्यो बुढीले छोडेर गएपछि त्यो अर्को माइलीलाई चाहिँ अब यस्तै दुईवटा छोराछोरी भएको आमा नै लिएको रहेछ, छुट्याएर लिएको रहेछ।
ए
अनि यता आएर एउटा छोरी जन्मिसकेपछि उसलाई पनि रक्सी खाने, जाँड खाने, पिट्ने कुट्ने धेरै गर्नुहुँदो रहेछ। अनि त्यस्तो भएर उक्कै भएर त्यो छोरी लगेर अर्को बिहा गरेर गएपछि, अनि अर्को बिहा गरेर गएपछि त्यसको उताको घरमा चाहिँ त फलानाको छोरी यस्तो छोरी भनेर अनि बच्चालाई भन्दा रहेछन् कि उतातिरको घरको मान्छेले। अनि ए यस्तो भन्दा रहेछन्, जस्तो भयो भने म त्यही बुढोसँग जान्छु भनेर फेरि आएछ। त्यहाँबाट आएपछि अनि त्यस्तै एक वर्षसम्म बसेर फेरि त्यो अन्त पहिलो गएछ कि त्यो बुढी पनि त्यस्तै गर्ने, जाँड खाने, रक्सी खाने, अनि धेरै पिट्ने।
खास तपाईँलाई चाहिँ जाँड खाइसकेपछि होइन, खास तपाईँलाई चाहिँ के भनेर गाली गर्ने, के न्यु त हुन्थ्यो होला नि?
हजुर। मलाई यस्तो भन्ने, अनि तँ फलानु मान्छेसँग बस्छिस् अरे, बोल्छिस् अरे, हाँसिस् अरे, अनि त्यहीसँग बिहा गरेर जा, अनि मेरो घरमा पनि बस्नु पर्दैन भन्नुहुन्थ्यो। मैले फेरि यस्तो भन्थेँ, अब काम गर्दा त बोल्नै पर्छ, हाँस्नै पर्छ। अनि मान्छेहरूले अब मिस्त्रीहरूले कहिले इट्टा ले भन्छन्, कहिले मसला बनाएर ल्याऊ भन्छन्, अनि त्यतिखेर बोल्न त पऱ्यो, चुप्प लाएर बस्नु नहुने काम पो गर्नु भएन, नराम्रो काम मैले गरेको छैन, त्यही पनि हिँड्नु न विश्वास लाग्दैन भने तपाईँ म नै काम गरौँ एउटै ठाउँमा भनेर एउटै ठाउँमा बुढाबुढी पनि काम गऱ्यौँ हामीले है। बुढाबुढी काम गर्ने बेला अब ठेकदारसँग बोल्नै पऱ्यो, अनि यस्तो भएन भन्छ, ठेकदारले कराउँछ हुन्छ भन्नै पऱ्यो। अनि मलाई सुर्खेतको बजारमै हो त्यो वीरेन्द्रनगरको बजारमै एउटा उसको घर बनाउँदै थियौँ, गुरुङको हो कि लामाको घर के को घर बनाउँदै थियौँ। अनि मलाई त्यो माथि 3 तला घरबाट माथि लात्ताले हानेर मलाई पछार्नु भयो कि, पछार्दा अनि मैले रेलिङमा समाएर अनि म फेरि झुन्डिएँ, झुन्डिएपछि मलाई ठेकदारले समाएर गर्नुभयो कि। त्यस्तै गर्ने, धेरै रक्सी खाएर आएर पिट्ने।
के त्यो घरको 3 तला माथिबाट?
हजुर, लात्ताले हानेर पछार्नु भएको, मेरो मोबाइल पनि फुटालिदिनु। त्यो बेला त सानो मोबाइल थियो, उहाँले र मैले एउटै खेलाउँथ्यौँ मोबाइल, कहिले उहाँले कहिले मैले उहाँकै। अनि मोबाइल अनि यसको फोन धेरै आउने, अनि ठेकदारहरूले फोन गर्ने, त्यो ठेकदारसँग जा अनि भन्नुहुन्थ्यो कि। ठेकदार फेरि मगर हुनुहुन्छ। अनि हामीले अब नाता मित घरको नाताले मैले जेठाजु दाइ पर्थ्यो कि ठेकदारलाई। अनि मेरो बुढीलाई तैँले लैजा बिहे गरेर भन्ने, त्यस्तै गर्ने, त्यस्तै गरेपछि धेरै गर्नुभयो। त्यति दुःख, कति दुःख खाए खाए हानेर अहिले त यो म धेरै सोच्ने भने अनि टाउको दुखेर म उठ्नु तै उठ्दैन उबाट रुमबाट, टाउको दुख्ने धेरै धेरै सोच्यो भने पागल जस्तो हुन खोज्ने। दुई तिनचोटि त, एकचोटि त बिख पनि खाएर मलाई 7 दिन सुर्खेतको कालागाउँ क्षेत्रीय हस्पिटलमा भर्ना गर्नुभएको। मैले मर्छु भनेर खाएको थिएँ। अनि पछि अरू अरू मान्छेले लगेर त्यस्तो गर्नुभएको, बचाउनु भएको मलाई। अहिले पनि मलाई त्यस्तै सोच हुन्छ, दुईवटा छोरी नभए त मर्छु मर्छु भनेर हिँड्छु। अनि यसले त त्यति केही भन्दैन, यसले के भन्छ कि मम्मी हजुर नमर्नु, अनि म ठुली भयो भने म हजुरलाई पाल्छु त काम गरेर, अनि किन मर्नु, अनि हामी नमरौँ है मम्मी भन्छ कि यसले। अनि त्यतिखेर अनि मलाई अर्कै हुन्छ कि जस्तो भने बाउले नहेरे पनि म छु हेर्छु भन्ने हुन्छ। गर्दा गर्दै सकिन्न सबै चिज पुऱ्याउन, घर भाडा तिर्नुपर्छ, आफूसँग आउने पैसा हुँदैन, अनि टेन्सन हुन्छ। कहिले त कहिले मरौँ, आफू पनि मर्छु, दुईवटा नानीलाई पनि झुन्डाएर मार्छु। कतिले मरेको छ नि त के हुन्छ, म पनि मर्छु जस्तो लाग्छ कि मलाई त।
होइन, त्यस्तो मर्ने कुरा गर्नुहुन्न होइन, सानो मान्छे है, सानो मान्छे ज्ञानी रहेछ है। हो दिदी, अहिले चाहिँ उहाँ कता हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो छ अहिले उहाँको बारेमा चाहिँ उहाँले के भन्नुहुन्छ अहिले चाहिँ?
उहाँ त अहिले सुर्खेतमै हुनुहुन्छ। मैले फोन गर्दा पनि मलाई थर्काउनुहुन्छ, त जे गर गर, थाहा मलाई मतलब छैन, तैँले पाउन सक्छिस्, अनि दुईवटा छोरी हुर्काएर पढाउन सक्दिनस्, अनि त जे गर गर मलाई मतलब छैन भन्नुहुन्छ, रिसाउनुहुन्छ, अनि फोनै काट्नुहुन्छ।
उहाँले अलि अर्को बिहे गरेर बस्नु भएको छ कि त्यतिकै बस्नु भएको छ, के छ?
म विदेश जाने बेला त दुईवटा बिहा गर्नुभएको रहेछ।
फेरि पछि तपाईँ बिहे गरिसके
म विदेश गएर विदेश जाने बेला दुईवटा बिहा गर्नुभएको रहेछ। मैले पठाएको पैसा पनि छोराछोरीलाई नदिएर अनि जम्मै उतै उनीहरू दुईजनाले गर्दा रहेछन्।
भनेपछि त अगाडि दुईजना, तपाईँ सुद्धा तिनजना, पछि दुईजना, पाँचजना।
हजुर, मभन्दा अगाडि दुईजना, म विदेश गइसकेपछि दुईवटा बिहे गर्नुभएको रहेछ। अनि बिहे गरेपछि अनि छोराछोरीलाई पनि नहेर्ने त्यस्तै गर्नुहुन्थ्यो। अनि मैले के भन्थेँ, बिहे गर्नुभयो ठिकै छ, म यता बाहिर छु, दुईवटा छोरीलाई पनि मैले उसलाई पनि भन्थेँ कि, अनि दुईवटा छोरी छन्, उसको एउटा छोरी रहेछ उताको बुढाबाट, तेरो एउटा छोरी छ, मेरो दुईवटा छोरी छन्, हेर बस म पैसा पठाइदिन्छु, ठिकै छ, बुढोको बानी त्यस्तै हो हेर भन्थेँ। अनि मलाई पिट्नुहुन्छ कुट्नुहुन्छ दिदी भन्थे। अनि हान्नु पनि हान्नुहुन्थ्यो र यिनीहरूलाई। अनि यिनीहरूलाई चाहिँ पानी लिन जा भन्ने अरे, यत्रो बच्चालाई पानी लिन जा त, अनि भाँडा माझ भन्ने अरे। अनि यिनीहरूले कहाँ भाँडा माझ्न सक्छन् यत्रो बच्चाले, त्यो बेला त सानै थिए नि 2 वर्ष अगाडि त। अनि नसक्दा अनि पिट्ने कुट्ने गर्थ्यो अरे। अनि पछि म्यादी हुनुभयो, म्यादी प्रहरी त्यो उसको बेला भोट हाल्ने बेला म्यादी प्रहरी हुनुभयो।
चुनावको बेलामा।
त्यो बेला खाने खर्च पनि नल्याइदिने, चामल पनि ल्याइदिन्न दिदी भन्थ्यो मलाई फोन गरेर। मलाई चाहिँ फोन गरिरहन्थ्यो इम्बुमा। अनि मैले अब त्यस्तै हो बस, मलाई कति दुःख भयो, अनि दुःख त भइहाल्छ नि भन्थेँ मैले। अनि त्यस्तो भन्दा भन्दै पछि उ गर्नुभएछ क्या। अनि खर्च नहेरेपछि त अनि जानु पऱ्यो, त्यो पनि गएछ, अन्त गएछ।
ए
गएपछि अनि यिनीहरूलाई चाहिँ यसलाई चाहिँ जेठाजुको छोरीको घरतिर कता छोड्नु परेछ, यसलाई कता छोड्नु हुँदो रहेछ। अनि जाँड खाने, अनि मोबाइलमा मैले पठाइदिने पैसा विदेशबाट 500 1000 रुपियाँ रिचार्ज कार्ड हान्ने, अनि दुनियाँ केटीहरूलाई भिडियो कल गर्ने अरे, छोरीहरूलाई नदिने अरे कि। मलाई त पछि सबै मान्छेले भने विदेशबाट मैले पठाएको पैसा नि 1 रुपियाँ पनि जम्मा गरिदिनु भएन। मैले जम्मा गरेर राख्नु भनेको थिएँ, 1 रुपियाँ पनि जम्मा गरेर राखिदिनु भएन छ। कति केटीलाई दिनुभएको रहेछ, अनि 10-12 हजार त मैले एउटा केटीलाई दिनुभएको रहेछ, उठाएँ ले भनेर, अरू पैसा त दिनु भएन। अब हामीलाई पनि अहिले 1 रुपियाँ पनि हेर्नुभएको छैन, पैसा पनि दिनु हुँदैन।
अब तपाईँ के चाहनुहुन्छ? अब चाहिँ तपाईँ डिभोर्स होस् भन्ने हुन्छ कि होइन? तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ?
अब मैले त के गर्ने, अब मलाई त मनै पर्दैन भने अब दुई तिनवटा ल्याइसक्नु भयो उहाँले होइन, हामीलाई मनै पर्दैन भनेपछि ठिकै छ, म त आफ्नो ज्यान जसरी पनि पाल्छु, दुईवटा छोरीलाई हेरिदिनुहोस् होइन, दुईवटा छोरीलाई पढ्नुपर्छ, हाम्रो भविष्य हाम्रो जिन्दगी बिग्रियो भने दुईवटा छोरीको जिन्दगी नबिग्रियोस्, अनि पढाइ खर्च हेरिदिनु दिनु, अनि जहाँ हुन्छ जे हुन्छ, अनि सक्छ भने मिलाउँ, सक्दैन भने ठिकै छ, आफ्नो तपाईँ गर्नुहोस् म आफ्नो गरौँला। दुईवटा छोरी त उहाँको पनि हो, मैले मात्र हेर्नुपर्छ भन्ने छैन। अनि उहाँले पनि त दुनियाँ केटीहरूलाई खानिदिने पैसा आफ्नो छोरीलाई दियो भने त भोलि छोरीले पनि त हेर्ला नि त, छोरो छैन केही छैन। अनि उहाँले त्यस्तो गर्नुहुन्न। अनि मैले त्यही खोजेको, अब दुईवटा छोरीलाई हेरिदिनु, राम्रोसँग पढाइ खर्च दिनु भन्न चाहन्छु।
नानु कतिमा पढ्छौ अहिले?
टूमा।
टूमा। तिमी स्कुल जाँदैन?
1।
स्कुल जान्छ? पढाइ कस्तो छ? राम्रोसँग पढ्नुपर्छ है।
हस्।
यसको त राम्रो छ पढाइ।
हो ल हुन्छ दिदी, हामी पनि तपाईँको लागि के हुन्छ हाम्रो तर्फबाट हामी सहयोग गर्छौँ र यी साना नानीहरूको लागि पढ्नको लागि होइन उचित व्यवस्था वातावरण हामी पनि सकेसम्म तपाईँको लागि सकेसम्म सहयोग गर्छौँ।
हजुर
हाम्रा भगवान् रूपी दर्शक हुनुहुन्छ, उहाँले पनि यी साना नानीहरूको लागि केही सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हुन्छ दिदी, हामी तपाईँसँग फेरि पनि भेट्छौँ अर्कोचोटि, फेरि हामी कुराकानी गरौँला। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, ठिक।